त्यसले गर्दाखेरि हामी सबैजना मिलेर उभिएर हामी एउटा भजन गाउँ। कसैलाई निन्द्रा लाग्दैछ भनेदेखि बी एकदम फ्रेङ्क, गएर मुख धोएर आउनुहोस्। कसैलाई हल्का आउनु मनपर्छ भनेदेखि तपाईँ बाहिर गएर पनि आउनु सक्नुहुन्छ। र यति बेला हामी सबै मिलेर विथ जोयफुल सङ हामी एउटा गाउँ। हालेलुया, आमेन, हालेलुया, हालेलुया किया है। ओ, यीशु ने मुझे मुक्ति दिया है। हालेलुया, आमेन, हालेलुया। आने वाला है, यीशु मसीह आने वाला है। ओ, यीशु मसीह आने वाला है। ओ, यीशु मसीह आने वाला है। ओ, यीशु मसीह आने
महिमा होस्, ताली बजाउनेछ। सोलोमन राजाले उसले गरेको जति पनि, उसको जीवनकालमा गरेको परिस्थितिमा उसले धेरै कुराहरू, ज्ञानहरू, थुप्रो कुरो उसले स्टोर गरिसक्यो र बादमा गएर पश्चाताप हुँदै गर्दाखेरि चाहिँ नि हितोपदेश 3 मा आएर यसरी भन्छ, सबै कुराको लागि समय छ, आकाशमुनि सबै कार्यको बेला छ भनेर लेखेको रहेछ। मैले यो कुरा किन भन्न लागिरहेको भनेदेखि आज मजा आइरहेको छ हामीलाई बस्नु यहाँनिर, तर आजभन्दा 2 वर्षको अन्तरालमा हेर्नुहोस्, त्यति बेला हामी कस्तो अवस्थामा थियौँ, एउटा पेन्डेमिक अवस्थामा थियौँ। हामी एउटा के थियो भनेदेखि बिमारीले गर्दाखेरि एकदम हलचल भइरहेको थियो। 2 वर्ष अगाडि सबैले भन्दै थियो चर्च त कहाँ बन्द हुन्छ हौ, हुँदैन नि भन्ने एउटा धारणा थियो। तर के भयो, आजभन्दा 2 वर्ष अगाडि चर्च पनि बन्द हुनुपर्ने अवस्था भयो, ताला लाग्नुपर्ने अवस्था भयो। अनि एउटा त्यति बेला सूचना हुँदै रुमर्सहरू पुरा हुनु सुरु भयो, फेरि पनि बन्दको बन्द, बन्दको बन्द, बन्दको बन्द हुँदै गयो। अनि यो कुराले हामीलाई थुप्रो एउटा लेसन दिएको छ। यो लकडाउनले हामीलाई थुप्रो एउटा कुरा भनौँ भने हामीलाई अनुभवमा लगेको छ। कसैले आफन्त गुमाएको छ, कसैले थुप्रो एउटा क्राइसिसमा भएर जानुभयो। तर मजाको कुरा के छ भने त्यो भित्र पनि हामीले प्रभुको उपस्थितिलाई थाहा पाउन सक्यौँ। झुन्डा झुन्डामा प्रार्थना सुरु भयो। परिवार परिवारको वेदीहरू त थिएन पनि, परिवारको वेदीहरू पनि बढेर गए। त्यति बेला प्रार्थनाहरू एकदम भव्य बढेर गए। अनि अहिलेको दिनहरूमा फेरि पनि धेरैवटा हल्लाहरू हामी सुनिरहेका छौँ। घरि के भयो, घरि कता के भयो, नेचुरल डिजास्टरको कुरो हामी सुनिरहेका छौँ। हामीहरूको शरीर यति साह्रो नाजुक भइसकेको छ कि अब सानो किराले टोक्दा पनि हस्पिटलाइज हुने अवस्थामा पुगिसकेको एउटा अवस्था छ। मलाई चाहिँ त्यो इजरायलको यात्रामा मलाई बिहानीको समयमा आइरहेको थियो। चाहिँ के हो भन्दाखेरि इजरायलीको यात्रामा हिँड्दै गर्दाखेरि नि इजरायलीहरूले के गरेको छ, परमेश्वरको विरुद्धमा गनगन गरेको छ। अनि परमेश्वरले खटाएको अगुवाको विरुद्धमा गनगन गरेको छ। परमेश्वरले के गर्नुभएको छ भने विषालु सर्प पठाइदियो भनेको छ। अनि सबै जतिले डस्यो धेरै मर्यो, तर बादमा गएर उनीहरूले पश्चाताप गर्यो, प्रार्थना गर्यो। त्यो पश्चातापको प्रार्थनाको प्रत्युत्तरमा मोशा परमेश्वरसँग बातचित गर्दै गर्दाखेरि ठुलो भनौँ एउटा खाँबोमा चाहिँ पितलको साँप बनाएर चाहिँ झुन्ड्याउनु लगाएको छ। जो जसले हेरेको छ बाँचेको छ। अनि यो दिनमा म यसो विचार गर्छु, अहिले यो समाजमा, अहिले हाम्रो वर्तमान परिसरको विरुद्धमा घोर पापहरू भइरहेको छ, नहुने कुराहरू भइरहेको छ। त्यसले गर्दा पनि हुनसक्छ आजको दिन थुप्रै एउटा यस्तो कुराहरू घटिरहेको छ, जुन चाहिँ कुरा चाहिँ हाम्रो दिमागले त होइन होला हौ भन्छ। तर जब परमेश्वरको विरुद्धमा काम हुन सुरु हुन्छ नि, बाइबलले भन्छ लेवीको पुस्तकमा 26 र 25 मा हेऱ्यो भनेदेखि जब आज्ञालाई उल्लङ्घन गर्छ भने नराम्रो किसिमको रोगहरू, नराम्रो किसिमको यस्तो हैजाहरू आउँछ भनेर लेखेको छ। डाइरेक्ट इन्डाइरेक्टली हामी के देख्छौँ, परमेश्वरको विरुद्धमा काम भइरहेको छ। त त्यसैले प्रभु येशू ख्रीष्टको चेला छ, सबैभन्दा मन पराउने चेला छ यूहन्ना हो, नजिकसँग चिनेको हो। अनि त्यसै कारणले यूहन्नाको पुस्तकलाई हामी पढ्यौँ भनेदेखि अरू सिनोप्टिक गस्पल भन्दा यो यूहन्नाको गस्पल चाहिँ एकदमै भिन्नै छ, एकदमै भिन्नै प्रकारले लेखिएको छ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले यसरी भनेको छ, यदि तिमीहरू यो संसारको हुनु हो त संसारले तिमीहरूलाई आफै आफ्नै ठानेर माया गर्ने थिए, तर तिमीहरू यो संसारको होइनौ, किनभने तिमीहरूलाई संसारबाट मैले चुनेका छौँ। हामीले आज बुझ्नुपर्ने कुरा के छ भने हामी यो संसारको होइनौँ। त्यसै कारणले संसारमा अशान्ति छ, त्यसै कारणले संसारमा रूढीहरू छ, संसारमा बिमारको कुराहरू छ।
त्यसैले भन्छ बाइबलले, तिमीहरू चाहिँ संसारको होइनौ, मैले चुनेका छौ। यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ अरे। आजको दिन मानिसहरू संसारसँग दाँच्ने प्रयासमा छ। मानिसहरू संसारसँग नि ट्याली गरेर संसारको जस्तै भइपठाउँदछ। अस्ति पनि मैले अगाडि, धेरै अगाडि झापामा पनि मैले भन्दै थिएँ, नर्सिङको फेलोसिपमा पनि भन्दै थिएँ, आजको समय यस्तो भइरहेको छ, जो चाहिँ एउटा मेट्रो सिटिज छ, एकदम हाइटेक सिटिजहरू छ, त्यहाँनिर धेरैजना युवाहरू चाहिँ नि कर्जमा डुबिरहेको छ अरे, बाँकीमा डुबिरहेको छ अरे। किन भन्दाखेरि चाहिँ यिनीहरूले के गर्दो रहेछ भनेदेखि अहिलेको लेटेस्ट जे आयो सामान किन्ने अरे। एडिक्सन भएको छ। के को भने अनलाइनबाट जे मन पर्यो त्यो किनेको किनेकै किने, आफूसँग पैसा छैन। म जापानको कुरा गर्दैछु। तिनीहरू लोन माग्दो रहेछ, अनि लोन पैसा पाएपछि चाहिँ सामान किनेर चाहिँ दुनियाँभरको सबै चिज लाएर चाहिँ एकदमै मजाले हिँड्छ, तर इन्कम छैन, लोनमा डुब्यो। अर्को ब्याङ्कबाट लोन निकाल्यो, त्यो लोन त्यहाँ पुर्यो, त्यहाँ गऱ्यो, त्यहाँ गऱ्यो, त्यसो गर्दै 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 अहिले हेर्नु हो भने मैले भन्न खोजेको नि, संसारसँग दाँच्दाखेरि मान्छेहरू के भने झुम्रे भइरहेको छ, लुते भइरहेको छ, विक भइरहेको छ। आज मैले वास्तवमा यो विषय त होइन, तर अघि भर्खरै हामीले सुरेशज्यूले इजाकियलको पुस्तकबाट पढेको छ। यो पढ्दै गर्दा तपाईँले अघि नै बुझ्नुभयो, इजाकियललाई परमेश्वरले दर्शन दिएको कुरा छ। यहाँबाट म एउटा यस्तो पोइन्ट निकाल्न गइरहेको छु, सायद यो पोइन्ट अरूले निकालेको जस्तो मलाई लागेन, किनभने यो जुन चाहिँ इजाकियलको जुन 37 को 1 टु 12 मा पढ्यो भने दर्शन प्रकाशको कुरोहरू छ। तर त्यो सँगसँगै मैले चाहिँ के भेट्यो भनेदेखि एउटा कुरा भेटेँ, शक्तिशाली कुरा, त्यो चाहिँ के हो भने म हुँ भन्ने कुरा चाहिँ, I am भन्ने, म हुँ भन्ने कुरा यहाँनिर हामी यहाँ देख्छौँ। यो म अहिले बादमा जोड्नेछौँ। वास्तवमा पास्टरले मलाई यो जुन समय दिनुभएको थियो, अनि मैले समय दिँदै गर्दा मैले प्रार्थना गरेपछि चाहिँ दृष्टान्तको बारेमा म भित्र आउन सुरु भयो। मैले मनमा मेसेजलाई प्रिपेयर गरिसकेको थिएँ दृष्टान्तको बारेमा, विवाहको भोजको दृष्टान्तको बारेमा, एकदमै बोलाएको र चुनिएको बारेमा मैले एकदमै रेडी लगभग 90% भइसकेको थिएँ। तर म आफै मनभित्र के भयो भने यो मेरो क्षमताले बोल्दैछ हुँदैन भन्दाखेरि अचानक यो प्यासेज आउँदै गर्दाखेरि चाहिँ मैले के भेटेँ भने म हुँ भन्ने कुरा भेटेँ। अनि यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखि इजाकियललाई हेर्दै गऱ्यो भनेदेखि यहाँनिर चाहिँ परमेश्वरले दर्शन दिएको कुरा छ। अनि त्यो दर्शन पनि के खाले दर्शन भनेदेखि त्यो दर्शन देख्दै गर्दा चाहिँ उसलाई उत्साह मिलेको छैन। त्यो दर्शन देख्दै गर्दा उसलाई नि मनमा के अशान्ति भएको छ, के गरौँ कसो गरौँ भएको छ। अनि त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले चाहिँ नि इजाकियललाई यस्तो ठुलो मैदानमा लगेको छ, अनि त्यो मैदान चाहिँ सुक्खा हाडहरूले भरेको छ अरे। अनि त्यो सुक्खा हाड हड्डीहरू चाहिँ नि वास्तवमा चाहिँ सुक्खा भइसकेको छ, टेक्ने सिवाय अरू केही काम पनि छैन। तर त्यहाँ परमेश्वरले इजाकियललाई सोध्दैछ, इजाकियल यो हाडहरूले जीवन पाउन सक्छ भनेर सोध्दै गर्दा नि इजाकियलले उत्तर त्यहाँ निरुत्तर भएको छ। इसै बाइबलमा त यहाँ लेखिदिइहालेको छ एन्सर, तर मलाई जहाँसम्म लाग्छ इजाकियल एकछिन अडेको छ अनि सोचेको छ, भनेको छ, त्यो चाहिँ प्रभु तपाईँले मात्रै जान्नुहुन्छ भनेको छ। अनि त्यहाँनिर के भएको छ भनेदेखि त्यो तपाईँले जान्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले इजाकियललाई भन्छ, अगमबानी बोल्न सुरु गर, यो हड्डीहरूमा चाहिँ सास आइज, यो हड्डीहरूमा जीवन आइज। त्यहाँनिर अचम्म प्रकारले ड्रामा प्रकारले एउटा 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 घटना घटेको छ। पहिला हड्डी जोड्नु सुरु भएको छ, त्यसको बादमा नसा आउनु सुरु भएको छ, मासु भर्न सुरु भएको छ, छाला आएको छ। अनि बाइबलले भन्छ मुर्दासरी भयो भन्छ, जीवितै छैन। अनि अझै पनि भन्छ यो हावालाई अगमबानी गरेर सास फुकिदिए। अनि इजाकियलले त्यही कुरा गरेको छ। जब इजाकियलले बोलेको छ त्यो हाड भएको नि सुकेकोहरू चाहिँ नि जीवनमा परिवर्तन भएर नि एउटा ठुलो सेना भएको छ। आमेन। ठुलो सेना भएको छ। अनि यसको लेसन चाहिँ के रहेछ भनेदेखि नि यो सुकेको हाडहरू चाहिँ तिमीहरू हौ, सुकेको हाडहरू चाहिँ इजरायलीहरू हौ। किनभने त्यति बेला चाहिँ बेबिलोनीहरूले कब्जा गरेर चाहिँ एकदमै दासत्व परेको समयमा चाहिँ त्यस्तो अवस्थामा थियो। अनि भर्स 13 मा आयो भनेदेखि चाहिँ यसो छ, तब हे मेरा प्रजा, अब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु, बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमेश्वर हुँ भनी जान्नेछ। यहाँ पनि हेऱ्यो भने म नै हुँ भनेर जान्नेछ। आज मैले भन्न खोजेको चाहिँ म हुँ भन्ने विषय लिएर, किनभनेदेखि यहाँनिर हेर्नुहोस् भने म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा है बसालिदिनेछु। तब तिमीहरूले जो
जो जान्नेछ कि परमप्रभु नै यो भनेको हुन् भनेर तिमीले जान्नेछ, म नै परमेश्वर हो भनेर। यहाँनिर यो शब्दलाई तपाईँले एकछिन टिपिराख्नुहोस्, म हुँ भन्ने शब्द, I am. यसलाई हेर्दै गयो भने इजाकियलको पुस्तकलाई जब हामी पल्टाउँदै गयो भनेदेखि यो जुन प्रकारको ब्याबिलोनमा हुँदै गर्दा इजाकियलले लेखिएको हो, अनि यो 536 BC मा लेखिएको, अनि यो घटनाको डल्लै हेऱ्यो भने 59 इयर्ससम्म भएको घटनाको बारेमा इजाकियलमा लेखिएको छ। अनि इजाकियलको पुस्तकको जम्मै थिमलाई बुझ्नु हो भनेदेखि the fall and restoration of यरूशलेमको बारेमा छ। यानि ध्वंस भएर पनि पुनर्निर्माणको बारेमा चाहिँ यो पुस्तकले बताएको छ। अनि इजाकियल भनेको चाहिँ प्रभु परमेश्वरको बल हो, परमेश्वर तपाईँको स्ट्रेन्थ, गड स्ट्रेन्थन मी, इजाकियल भनेको चाहिँ। अनि इजाकियल चाहिँ एउटा पुजारी सँगसँगै एउटा अगमवक्ता पनि थियो। कति बेला चाहिँ परमेश्वरले इजाकियललाई बोलाउनु भएर यो कार्य भयो भनेदेखि लगभग लगभग बेबिलोनीहरूले 70 इयर्ससम्म, 70 वर्षसम्म दासत्वमा पारिरहेको बेलामा चाहिँ इजाकियललाई परमेश्वरले हलाउँदैछ, चलाउँदैछ। त्यति बेला ओइ, अब चाहिँ काम गर्ने समय भयो, यो सुकेको हाडहरू छ, अब यी सुकेको हाडहरूमा चाहिँ अगमबानी बोल्ने समय आएको छ भनेर हलाउँदैछ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ यो जुन प्रकारको 70 इयर्ससम्मको बेबिलोनीहरूको कब्जामा हुँदै गर्दा एउटा राजा छ जो चाहिँ नबुकदनेसर राजा छ, जसले चाहिँ 220 इयर्ससम्मको एउटा अन्तरालमा हुँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ नि यरूशलेमको पर्खालहरू भत्काइदिएको छ। अनि त्यहाँनिर इजरायलीहरूको के भएको छ भनेदेखि यहुदीहरूको घरहरू भत्काइदिएको छ, जलाइदिएको छ, मन्दिरहरू भत्काइदिएको छ, ध्वंस पारिदिएको छ। अनि बलियो मोटा मोटा मान्छेहरूलाई चाहिँ लगेर दासत्वमा पारेको कुरोहरू हामी बाइबलमा देख्न सक्छौँ। त्यसैले वास्तवमा यहाँनिर इजाकियललाई बताउँदै गरेको कुरा चाहिँ के हो भने म नै परमेश्वर हुँ भन्ने जान्ने छ। I am the owner, म चाहिँ सबैको मालिक हो भन्न खोजिरहेको। किनभने इजाकियलको पुस्तकलाई हामी पढ्दै गयो भने मोर देन 60 टाइम चाहिँ I am भन्ने शब्द चलाएको छ। 62 टाइममा हुनसक्छ, 60 भन्दा बेसी पल्ट चाहिँ म हुँ भन्ने शब्द चाहिँ परमेश्वरले त्यहाँ प्रयोग गर्नुभएको छ। त्यसै कारणले नि अहिलेसम्म जुन प्रकारको नयाँ करार नआइन्जेलसम्म, प्रभु येशू ख्रीष्टको आगमन नहोइन्जेलसम्म, मानव रूप नआइन्जेलसम्म नि मान्छेले म हुँ भन्ने परमेश्वरले विभिन्न नामहरू दिएको थिए। जहोवा पनि भन्थे, यहोवा पनि भन्थे, एडोनाइन भन्थे, है, एल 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 पनि भन्थ्यो भनेदेखि एलोहिम पनि भनिन्थ्यो। अनि मानिसहरूले अझै थुप्रो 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 म हुँ भन्ने परमेश्वरको नाम दियो। त्यो चाहिँ के हो भने यहोवा यिरे पनि भन्न सुरु गर्यो, जुटाउने परमेश्वर। अनि यहोवा निस्सी भन्यो, the Lord is my banner, यानि उहाँ चाहिँ हाम्रो झन्डा हुनुहुन्छ भनेर उहाँलाई त्यसरी नाम दियो भनेदेखि अर्को नाम चाहिँ यहोवा रफा पनि भन्यो, जसलाई चाहिँ परमेश्वर हिल गर्ने हुनुहुन्छ। अनि चारमा चाहिँ यहोवा सलोम भन्छ, जसलाई चाहिँ शान्ति दिने परमेश्वर पनि भन्थ्यो। अनि यहोवा राह भन्छ, जसलाई चाहिँ God is our saviour and protector. अनि छैटौँमा चाहिँ यहोवा थेस्केनो पनि भन्थ्यो, जसलाई चाहिँ के हो भने the Lord is our righteousness, उहाँले चाहिँ हामीलाई चाहिँ त्यो धार्मिकतामा लानु सक्नुहुन्छ भन्थ्यो। अनि अन्तिममा चाहिँ the Lord is there, यानि यहोवा सामा पनि भन्थ्यो। अनि थुप्रै यस्तो नामहरू दिएको थियो। अनि यो कुरा चाहिँ नि मोशाको जीवनलाई, मोशाको जब हामी स्टोरीलाई पढ्दै गयो भनेदेखि यहाँनिर क्लियर बुझ्न सक्छौँ। मोशासँग परमेश्वर बात मार्दै गर्दा, मोशालाई बोलावट गर्दै गर्दा नि परमेश्वरले चाहिँ त्यहाँनिर म को भन्ने बारेमा चाहिँ मोशासँग बात मार्छ। यहाँनिर एक्सोडसको हामी 3:14 मा आयौँ, यसरी देखेको छ, And God said to Moses, I am who I am भनेको छ। And he said, thou you shall say, the Lord, the child of के भनेको छ भने children of Israel, I am his. अनि अर्को के भन्दैछ भने send me to you भनेर भन्दैछ। यहाँनिर भन्न खोजेको चाहिँ मोशाले परमेश्वरलाई भन्नुभयो, हेर्नुहोस् अब म इजरायलीहरू कहाँ गएर तिमीहरूलाई भन्नेछु, तिमीहरूका पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। तब तिनीहरूले उनको नाम के हो भनेर सोध्यो भने भन्नु, यसरी भन्नु, मैले तिनीहरूलाई के भन्नु भन्दा 14 मा आयो भनेदेखि परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ भन्ने परमेश्वरले पठाउनु भएको हो। यो म हुँ भन्ने कुरालाई चाहिँ हामी पल्टाउँदै गयो भनेदेखि चाहिँ
जब चाहिँ नयाँ नियम आयो भने प्रभु येशू ख्रीष्टमा आएर गएर चाहिँ यो टुङ्गिएको कुरा छ, म हुँ भन्ने कुरा चाहिँ। किनभने गलातीको पुस्तक 4को 4मा आयो भने यसरी छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो, उहाँ एउटै स्त्रीबाट जन्मनुभयो तथा के भन्दैछ भने व्यवस्थाको अधीनमा जन्मिनुभयो। अनि म हुँ भन्ने एन्सर चाहिँ हामीले येशू ख्रीष्टमा भेटाउँछौँ। अघिसम्म इजरायलीहरूले थुप्रैहरू नाम दिएर परमेश्वरलाई पुकार्थ्यो। अब्राहमको परमेश्वर, इजाकको परमेश्वर, याकुबको परमेश्वर भनेर पुकार्थ्यो। येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले म हुँको एकदमै क्लियर एउटा कुरोहरू राखिदिनु भएको छ। म तपाईँको बिचमा राख्न गइरहेको छु। जब हामी लाइफ इन क्राइस्टको बारेमा स्टडी गर्छौँ भनेदेखि I am को कुरा चाहिँ यहाँनिर पुरा भएको हामी देख्छौँ, म हुँ परमेश्वर भन्ने बारेमा। किनभनेदेखि ग्रिकमा जब हामी हेऱ्यौँ, दुईवटा ग्रिक छ, एउटा कोइनोनिया ग्रिक भन्छ, एउटा चाहिँ क्लासिकल ग्रिक भन्छ। अनि कोइनोनिया ग्रिकमा चाहिँ म हुँ भन्ने I am लाई चाहिँ इगो एमी भनेको छ, जसलाई चाहिँ I am, I exist पनि भनेको छ। अनि यो कुरा चाहिँ नयाँ नियममा हेऱ्यो भनेदेखि नि यूहन्नाको पुस्तक 10को 30, कसले पाउनुभयो भने पढिदिनुहोस् न। यूहन्ना सुसमाचार 10को 30।
म र पिता एकै हौँ।
आमेन। यति नै छ। यहाँबाट हामी के बुझ्छौँ भनेदेखि पुरानो करारमा जो म हुँ भन्ने परमेश्वर छ नि, यहाँ आएर येशू प्रभुले के भन्नुहुँदैछ भने पिता र म एकै हुँ भन्दैछ। यहाँनिर धेरैपल्ट हामी कन्फ्युज के हुन्छ भनेदेखि प्रार्थना गर्दै गर्दा पिता, पुत्र र पवित्र आत्मालाई हामी धेरैपल्ट के गर्छौँ भनेदेखि अलग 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 मान्छ। तर यो चाहिँ एउटा स्कलर्स टेर्टुलियनबाट, टेर्टुलियन भन्ने एउटा स्कलर छ, उहाँले जब खोजी तलास गर्दै गर्दाखेरि चाहिँ यो थ्योरी आएको कारणले चाहिँ हामी पेन्टिकस्टल प्रोटेस्टेन्ट्सहरूले चाहिँ हामी ट्रिनिटी गडलाई हामी मान्छौँ। यद्यपि परमेश्वर एउटै हुनुहुन्छ, तर देखिने रूप तिनवटा हुनुहुन्छ। त्यसै कारणले चाहिँ म हुँ भन्ने कुरा चाहिँ येशू प्रभुले आफैले इन्डिकेट के गर्दैछ भने पिता र म चाहिँ एउटै हो भनेर भन्दैछ यहाँनिर। अनि यहाँनिर म यूहन्नाकै पुस्तकबाट एक दुईवटा कुरा गर्नेछु, किनभने मैले अघि बताइहालेँ यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टसँग यति नजिकसँग जोडिएको कि अनि प्रभु येशू ख्रीष्टले शक्तिशाली कुराहरू बोलेको कुरा नि यूहन्नाले रेकर्ड गरेको छ। अनि त्यसै कारणले यूहन्नाको पुस्तकमा नि अरू जुन सिनोप्टिक गस्पल भन्छ, म्याथ्यू, मार्क, लुकमा लेखिएको कुरा चाहिँ यूहन्नाको पुस्तकमा लेखिएको छैन। यहाँनिर शक्तिशाली कुरा लेखिएको छ। नम्बर 1 मा म तपाईँलाई बताउँदैछु, यूहन्नाको पुस्तकमै छ, 6को 35मा हेऱ्यो भनेदेखि, Then Jesus declared, "I am the bread of the life. He who comes to me will never go hunger" भन्दैछ। "And he who believes in me will never be thirst" भन्दैछ। यहाँनिर के भन्दैछ भनेदेखि येशूले तिनलाई भन्नुभयो, जीवनको रोटी चाहिँ म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। आमेन। येशू प्रभुले यहाँनिर इन्डिकेट गर्दैछ, अघिसम्म म हुँ भन्ने परमेश्वरले पठाएको भनेर भनेदेखि अब येशू प्रभुले यहाँनिर साङ्केतिक रूपमा म चाहिँ जीवनको रोटी हो भनेर भन्दैछ। बेथलेहेमलाई चाहिँ हाउस अफ ब्रेड पनि भनिन्छ। अनि यो प्रभु येशूले जन्मिँदै गर्दा मलाई के लाग्यो भने यो पनि साङ्केतिक रूपमा पनि के छ भने त्यो ठाउँमा जन्मिँदै गर्दा चाहिँ हाउस अफ ब्रेड यानि रोटीको घर छ। अनि यही कुराहरू चाहिँ फेरि हामी जहिले पनि 6-6 महिनामा हामी के गर्छौँ, यहाँनिर प्रभु मेज लिँदै गर्दाखेरि हामीले के गर्छौँ, पहिलो कोरिन्थी 11को 23देखि पढ्छौँ। त्यहाँनिर के छ भने बडी अफ क्राइस्टको बारेमा चर्चा गर्छौँ। यो मेरो देह हो, म नआउन्जेलसम्म तिमीहरूले लिने गर, रोटीलाई भाँचेर गर्छौँ। अनि यहाँनिर के छ भने रोटीले जीवनको कुरा बताउँदैछ। अनि यहाँनिर फर्स्ट डे प्रभुले के भन्नुहुन्छ, येशू प्रभुले, "I am the bread." म चाहिँ के हो भने जीवनको रोटी म हो। नम्बर 1 पोइन्ट यो भनेको छ येशू प्रभुले। अनि अब अर्को यूहन्ना 4को 14मा आयो भनेदेखि पनि हामी यहाँ के देख्छौँ भनेदेखि, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बनिनेछ। हेर्नुहोस्, यहाँनिर पढ्दै गयो भने हामी के जीवनको रोटी म हुँ भनेको छ। अनि यहाँनिर I am the bread भन्दैछ। अनि अझ के भन्दैछ भने एउटा जीवनको मूल चाहिँ म हुँ भन्दैछ। यहाँनिर चाहिँ येशू प्रभुले चाहिँ I am भन्ने शब्द चलाएको छ। दोस्रोमा जानेछौँ यूहन्नाको पुस्तक 8को 12मा। यूहन्नाको पुस्तक 8को 12मा हेऱ्यो भने, when Jesus spoke against to the people,
I am the light of the world. Whoever follow me will never walk in darkness but will never have a life भन्दैछ, will have the light of life भन्दैछ। यहाँ हेऱ्यो भनेदेखि यहाँ पनि प्रभुले के बताउँदैछ भने, येशूले फेरि तिनलाई भन्नुभयो, म यहाँ शब्द चलाउँदैछ फेरि, म भन्दैछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। हामीले जुन प्रभुलाई ग्रहण गरेका छौँ, जुन पिता पुत्र पवित्र आत्मामा ब्याप्टिस्मा लिएका छौँ, हामी के छौँ भनेदेखि चाहिँ साँच्ची नै हामीले अन्धकारमा हिँड्नु परेको छैन, किन उहाँ ज्योति हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। आमेन। यही कुराहरू चाहिँ नि अपोस्टल पाउलले पनि एफिसीको मण्डलीलाई सिकाउँदै गर्दा भन्दैछ, Yes, definitely our Christ is the light of the world. हाम्रो प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, तर भन्दैछ यहाँनिर एफिसीको चाहिँ, किनभने एकपटक तिमीहरू अन्धकारमा थिए। एफिसी 5:8-11 सम्म, एकपटक तिमीहरू अन्धकारमा थिए, तर अब प्रभुमा तिमीहरू उज्यालो भएका छौ। आमेन। प्रभुमा तिमी उज्यालो भएका छौ, ज्योतिको सन्तान झैँ हिँडडुल गर भनेर भन्दैछ इफिसीको मण्डलीलाई। किनभने सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिको फलहरू हुन् भन्ने छ। र प्रभुलाई मनपर्ने जे कुरा छ त्यही कुरा चाहिँ गर्न कोसिस गर भनेर बाइबलले भन्दैछ। यहाँनिर पावलले इफिसीको मण्डलीलाई यो ज्योतिको बारेमा बताउँदै गर्दाखेरि चाहिँ नि, जब येशू प्रभु ज्योति हुनुहुन्छ, हामी उहाँलाई पछ्याउँछौँ भनेदेखि हामी अन्धकारमा हिँड्दैनौँ अरे। तर अन्धकारमा नहिँड्नेहरूकोमा चाहिँ के हुँदो रहेछ भनेदेखि तिनवटा कुरा हुँदो रहेछ। नम्बर 1 चाहिँ के रहेछ भनेदेखि भलाइको कुरा हुँदो रहेछ, यो भर्स 9 ले भन्छ। दोस्रोमा चाहिँ धार्मिकताको कुरा हुँदो रहेछ, अनि तेस्रोमा चाहिँ सत्यताको कुरा हुन्छ। हामीले येशूलाई पछ्याएका छौँ भनेदेखि येशू प्रभु ज्योति हुनुहुन्छ, अनि उहाँसँग पछ्याउँछौँ भने अन्धकारमा हिँड्दैनौँ भनेदेखि हामीले साङ्केतिक रूपमा हामी चाहिँ येशू प्रभुलाई पछ्याएका छौँ, हामी ज्योतिमा छौँ भनेर कति बेला चिन्छौँ भनेदेखि तिनवटा फलले। त्यो चाहिँ के हो भने भलाइ, धार्मिकता र सत्यता, यो कुरा चाहिँ हाम्रोमा हुँदो रहेछ। अनि तेस्रोमा जानेछौँ। तेस्रोमा यूहन्नाको किताब तपाईँले हेर्नुहोस्, यूहन्ना 10:9 मा, यूहन्ना 10:9 मा हेऱ्यो भनेदेखि हामी के देख्छौँ भने I am the door भन्दैछ। If anyone enters by me, he will save and he will go in and out and find pleasure भन्दैछ। यहाँ के भन्दैछ भने यूहन्ना 10:9 ले ढोका चाहिँ म हुँ भन्दैछ। यहाँ पनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउँदै गर्दा ढोका चाहिँ म हुँ भन्दैछ। यहाँ पनि ढोका चाहिँ म हुँ, जो चाहिँ म भित्र बाहिर भित्र पस्छ। यहाँ बाइबलले बताउँदैछ, के भन्दैछ, ढोका चाहिँ म हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाँच्नेछ र भित्र बाहिर आवत जावत गर्नेछ र हरियो खर्कामा चाहिँ डोराउनेछन् भनेर बाइबलले बताउँदछ। तपाईँले मत्ती 7:13 र 14 लाई कसैले पढिदिनु हुने? Matthew chapter 7 verse 13 to 14.
साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छन्।
आमेन। आफ्नो छोरालाई आशिष दिउँ। यहाँ पनि मत्तीको किताबमा पनि यही कुरा मेन्सन गरेको छ। यहाँनिर इन्डिकेट रूपमा बताउँदैछ, साँघुरो ढोकाबाट पस है, जो साँघुरो ढोकाबाट पस्छ उसले अनन्त जीवन पाउँछ, जो फराकिलोबाट भएर जान्छ विनाशकोमा पुग्छ भनेको छ। अनि साँघुरो ढोका चाहिँ येशू प्रभु हुनुहुन्छ। साँघुरो ढोकाबाट पस्दै गर्दाखेरि हामीले थुप्रैहरू कुरो बोकेर पस्नु पाउँदैनौँ होला, हामी खाली हात पस्नुपर्छ होला। आज धेरैजना हाम्रो भनौँ अहिलेको वर्तमान समयमा हेऱ्यो भने धेरैजना मानिसहरू फराकिलो बाटोमा हिँड्नु रुचाउँछन्, संसारको परिस्थितिलाई देखेर संसारको जस्तै प्रकारले हिँड्नु रुचाउँदछन्। त्यो चाहिँ फराकिलो बाटोमा हिँड्नु हो। प्रिय, देख्दाखेरि चाहिँ सजिलो देख्छ फराकिलो बाटोमा हिँड्दै गर्नु, जे पनि गर्नु पाउँछ, त्यहाँनिर जे पाए त्यही बोल्नु पाउँछ, जे पाए त्यही पिउनु पाउँछ, जे पाए त्यही खानु पाउँछ, जहाँ पाए त्यहीँ जानु पाउँछ, तर त्यसले चाहिँ अन्तमा चाहिँ विनाशमा पुऱ्याउँछ। तर साँघुरो ढोकाबाट पस्ने चाहिँ के हो भनेदेखि एउटा अनन्त जीवनमा पस्छ। त्यसले गर्दा साँघुरो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले यहाँनिर यूहन्ना 10:9 ले भन्छ, I am the door, म चाहिँ ढोका हो भन्नुभएको छ।
अब अर्कोमा जानेछौँ, चौधौँमा, यूहन्ना 10कै 11मा हेऱ्यो भने हामी पाउँछौँ। यहाँ पनि प्रभुले यही कुरा मेन्सन गर्नुभएको छ। I am the good shepherd भन्दैछ। The good shepherd lay down his life for his sheep भन्दैछ। यहाँनिर के भन्न खोजेको छ भने यूहन्ना 10को 11मा, म चाहिँ असल गोठाला हुँ। असल गोठालाले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राणलाई अर्पण गर्नु सक्छ अरे। यहाँनिर प्रभु येशूले फेरि भन्दैछ, म चाहिँ असल गोठाला हुँ भन्दैछ। अनि यहाँनिर चाहिँ असल गोठालोले चाहिँ आफ्नो प्राण चाहिँ आफ्नो भेडाको लागि अर्पण गर्नु सक्छ। जब यशैया 53को 4 र 5लाई हेऱ्यो भनेदेखि यहाँ यो कुराहरू हामी बुझ्न सक्छौँ। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भएको छ, हाम्रो रोगको लागि चाहिँ उहाँ कोर्रा सहनु भएको छ, ऊ हाम्रो लागि बलिदान हुनुभएको छ भनेर यशैया 53मा हामी पाउँछौँ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ 100% सही कुरा हो, किनभने उहाँले क्रुसिफिक्सनको अगाडि भन्नुभएको कुरा हो यो चाहिँ, I am the good shepherd। त्यसले गर्दा चाहिँ उहाँले चाहिँ हामी जस्तोहरूको लागि चाहिँ उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको हो। अब अर्को पोइन्ट्समा हामी जानेछौँ। नम्बर 5मा यूहन्नाकै पुस्तकमा छ। यूहन्ना 11को 25 र 26मा हेऱ्यो भनेदेखि यहाँनिर के लेखेको छ भने, Jesus said to her, I am the resurrected and the life. He who believes in me will live even though he die whenever. यहाँनिर भन्दैछ, के भन्दैछ भनेदेखि येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्यो भनेदेखि पनि तिमीहरू जीवित हुनेछौ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कोही पनि मर्ने छैन। के तिमी विश्वास गर्छौ? म चाहिँ पुनरुत्थान र जीवन चाहिँ म हो भन्दैछ। यहाँ पनि प्रभु येशू ख्रीष्टले म हुँ भन्ने शब्द चलाएको छ। अब हामीलाई कुनै पनि एउटा क्लेरिफिकेसनको जरुरी परेन कि त्यो पुरानो नियममा म हुँ भन्ने चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले खोजिरहनु परेन, किनभने बाइबलमा प्रभु येशू ख्रीष्ट स्वयं आफैले म हुँ भन्ने कुरा यहाँ चलाइरहेको छ। यहाँनिर चलाइरहेको छ 11को 25 र 26मा, किनभने येशूले तिनलाई भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म हुँ। अनि यो चाहिँ मलाई के लाग्छ भनेदेखि पुनरुत्थान र जीवन म हुँ भन्न खोजिरहेको चाहिँ मलाई के लाग्छ, जब जब हामी दुःखमा पर्छौँ, जब जब हामी कष्टमा हुन्छ नि, त्यो प्रभु येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्छौँ भने यो पुनरुत्थानको शक्तिले हामीलाई चङ्गाइ मिल्छ। पुनरुत्थानको शक्तिले हामीलाई चाहिँ नयाँ जीवन पाउँछ। हामी जस्तो भनौँ भने एउटा पापमा दलदलमा दबिसकेको मान्छे है, मान्छेले हो भने चाहिँ चान्स दिँदैन होला, नो चान्स भन्छ होला, तर प्रभुले यहाँनिर चाहिँ I am the resurrected and the life भन्नुहुन्छ। अहिले पनि प्रभुले समय राखिदिएको छ। अहिले पनि समय मलाई के लाग्छ भने यहाँ कोही हुनुहुन्छ कि म अहिलेसम्म पनि म त्यो कुरादेखि बाहिर निस्किन सकेको छुइनँ, म त चर्चमा आउँदैछु तर मलाई कता न कता ईश्वरको विरुद्धमा म यो गरिपठाउँछु भनेदेखि there is a chance छ। प्रभुले त्यो रेजुरेक्टेड पावरलाई चाहिँ खन्याउन लाग्नु भएको छ। आज यहाँ जति तपाईँ हुनुहुन्छ, म यहाँ भन्न खोजेको, म जज गर्नु उभिएको होइन, तर यहाँनिर मलाई के लाग्छ भनेदेखि हामी चाहिँ परमेश्वरको अगाडि पहिलो यूहन्ना 1:8 र 9 पदलाई क्लेम गरेर हामी अगाडि आउँछौँ भनेदेखि उहाँले चाहिँ हामीलाई क्षमा गर्न, उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिन उहाँ तयारी हुनुहुन्छ। मलाई के लाग्छ भने हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने उहाँको नाउँमा शक्तिलाई, रेजुरेक्टेड पावरलाई रिसिभ गर्नु मात्रै हो। छैटौँमा जानेछौँ। छैटौँमा गयो भने यो पनि यूहन्नाकै पुस्तकमा छ। यूहन्ना 14:6मा आयो भनेदेखि हामी यो प्रायः जस्तो गस्पलमा यो वचन प्रचार गर्ने गर्छ। जोन 14:6लाई Jesus answered भन्दैछ, I am the way and the truth and the life. No one can come to the Father except through me. यहाँनिर के हुन्छ भने येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। यो चाहिँ डाइरेक्टली प्रभुले के भन्नुहुँदैछ भनेदेखि म मात्रै हो जरिया चाहिँ जसले चाहिँ परमेश्वरको पिता कहाँ लान सक्छ, यानि स्वर्गमा लान सक्छ। किन बाटो भन्ने बित्तिकै के हो भने स्वर्गको, ट्रुथ भन्ने बित्तिकै के हो, फ्रिडम हो, स्वतन्त्रताको, अनि जीवन भन्ने बित्तिकै भने इटर्नल लाइफ हो, अनन्त जीवनको हो। मलाई के लाग्छ भने प्रभु येशूले यति बेसी कुराहरू नि उहाँको 3 वर्ष भनौँ 3.5 वर्ष नि यो कुराहरू बताउनु भइरहेको छ। यद्यपि मानिसहरूले सायद त्यो समयमा बुझेन म हुँ भन्ने कुरा प्रभुले यहाँ बताउनु हुँदैछ। I am the way, truth and the life भन्दैछ। सातौँमा जानेछौँ। सातौँमा पनि गयो भनेदेखि यूहन्ना 15:5मा आयो भनेदेखि यहाँ पनि भन्दैछ, 15:5मा हामी दाखको बोट चाहिँ म हुँ भन्दैछ, तिमीहरू चाहिँ हाँगाहरू हौ, यदि कोही ममा रह्यो भने म त्यसमा रहनेछु, त्यसरी नै फल है फलाउनेछौ, किनभने मबाट अलग रहेर तिमीहरूले केही पनि गर्नु सक्दैनौ। यहाँ भन्दैछ दाखको बोट चाहिँ म हुँ। तपाईँले यसमा कति सहमति हुनुहुन्छ? हाँगा र बोट चाहिँ सँगै हुन्छ, हाँगाले मात्रै फलाउनु सक्दैन। हामी इसाई हौँ भन्छौँ भनेदेखि येशू ख्रिस्टलाई चाहिँ हामीलाई सेन्टर बनाउनु जरुरी छ। आज मैले भन्न खोजेको चाहिँ यो म हुँ भन्ने कुरो चाहिँ नि येशू ख्रिस्ट आफै हुनुहुन्छ। आज हामी यहाँबाट बुझेर हामी जाउँ, जुन पुरानो करारतिर म हुँ, म हुँ भन्ने चाहिँ नि नयाँ नियममा आउँदै गर्दा चाहिँ मानव रूपमा युसफ र मरियमको गर्भमा भएर चाहिँ एउटा चाहिँ यो संसारमा आउनुभएको हो। आज के तपाईँ त्यो म हुँ भन्ने परमेश्वरलाई हृदयमा तपाईँ निम्ताउन तयार हुनुहुन्छ? त्यो म हुँ भन्ने शक्तिशाली परमेश्वरलाई नि काम गर्न दिनको लागि के तपाईँ तयारी हुनुहुन्छ? जसले भन्नुहुन्छ I am the bread, म जीवनको रोटी हो। जसले भन्छ I am the light of the world भन्नुहुन्छ, म जीवनको ज्योति हो भन्नुहुन्छ। आज हेर्नु हो भने धेरैपल्ट हाम्रो परिस्थितिहरू मत्तीको किताब 5मा लेखे अनुसारले तिमीहरूको सुकर्महरू चाहिँ चम्कोस्, तिमीहरूको सुकर्महरू चाहिँ देखोस्, ताकि परमेश्वरको महिमा होस् भन्दैछ। आज सायद हामीले गरी गराइले सुसमाचारको क्षेत्रमा बाधा पो बनिरहेको छौँ कि हाम्रो गरी गराइ उठाइले बनिरहेको छौँ। This is the right time प्रभुले भन्नुहुँदैछ। आजको दिन तपाईँ सेवकाई फर्केर जाँदै गर्दा तपाईँले कसैलाई तपाईँले सुसमाचार सुनाउनु सक्नुभएको छैन अरे, प्रभुको बारेमा सुनाउनु भन्नु सकेको छैन अरे, तर आज I am भन्ने परमेश्वरलाई नि तपाईँले भित्र काम गर्नु दिनुहोस् त। तपाईँ त्यो ठाउँमा उभिनुहोस् मात्रै, तपाईँको अफिसमा, तपाईँको व्यवसायमा नि प्रभुको सुकर्म उनीहरूले देख्न सुरु गर्नेछ। आमेन भनिदिनुहोस्। मसँग समय सक्दैछ, 35 मिनट जस्तो हुँदैछ मैले लिएको। यति बेला म हुँ भन्ने परमेश्वरलाई कार्य गर्न दिउँ। मैले भन्न खोजेको चाहिँ जसरी म हुँ भन्ने परमेश्वरले भन्दैछ, नडराऊ, म तेरो साथमा छु। भजन 91मा हेर्नुहोस्, म हुँ भन्ने परमेश्वरले चाहिँ हामीलाई स्वर्गदूत खटाइदिएको छ सुरक्षाको लागि। भजनको किताबमा 91:11मा हेऱ्यो भने एक एकजनालाई नै सुरक्षाको लागि स्वर्गदूत दिनुभएको छ। अनि कुनै पनि यस्तो आउँदै गरेको रूढीहरू, कुनै पनि यस्तो आउँदै गरेको नाना किसिमको बिमारहरूबाट बचाउने चाहिँ को हुनुहुन्छ भने म हुँ भन्ने परमेश्वर, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आज यति बेला मेरो समयलाई म सक्दै गर्दा केही छैन, हामी प्रभुलाई प्रार्थना गरेको छौँ। मलाई चाहिँ जाँदै गर्दा मैले जति पनि लिस्ट बताएको छु गस्पल अफ जोनमा I am भन्ने चाहिँ 7 I am भन्ने कुरा चाहिँ येशू ख्रिस्टले भन्नुभएको कुरा अनि मोशासँग बोल्नुभएको कुरा, यो कुरालाई सोच्नेछौँ। अनि यहाँबाट फर्किँदै गर्दा त्यो म हुँ भन्ने परमेश्वरलाई काम गर्न दिनेछौँ। हामी केही क्षण आँखा बन्द गर्नेछौँ। हालेलुया। 10 मिनट्स प्रार्थना गर्नेछौँ। अनि 10 मिनट्सभित्र हामी शक्तिशाली प्रभुको उपस्थितिलाई हामी महसुस गर्नेछौँ। म हुँ भन्ने परमेश्वरलाई काम गर्न दिनेछौँ। सायद म हुँ भन्ने परमेश्वरलाई हामीले यस तपाईँ काम गर्नुहोस् भने तपाईँको वर्क प्लेसमा, तपाईँ गर्दै गरेको काम गर्ने ठाउँहरूमा प्रभुले काम गर्न सुरु गर्नेछ। तपाईँले सोचिरहेको कुरा भविष्यमा प्लानिङ्सहरू छ होला, म हुँ भन्ने परमेश्वरलाई चाहिँ तपाईँले काम गर्न दिनुहोस्, त्यो प्रोजेक्टहरू तपाईँको सफल भएर जानेछ। Yes Lord, yes, yes Lord, yes Lord, yes. हामी मोशाको जीवनलाई हेर्छौँ भने मोशाले थुप्रैवटा एक्सक्युजहरू भनेको छ। तिमीले इजरायलीको लागि चाहिँ उठ्नुपर्छ भन्छ, म सक्दिनँ, म बोल्नु सक्दिनँ भन्दै गर्दा परमेश्वरले म हुँ भनेर के भन्छ, तेरो दाजु छ त हारुन। त्यसले गर्दा मलाई के लाग्छ भने कतिवटा ठाउँहरूमा गाह्रो परिरहेको छ भनेदेखि हारुन जस्तो व्यक्ति चाहिँ तपाईँको लागि खडा गर्दै हुनुहुन्छ। सायद कतिवटा काम गर्ने ठाउँहरूमा तपाईँलाई असजिलो भइरहेको होला, हारुन जस्तो व्यक्ति चाहिँ तपाईँको लागि खडा गर्दैछ प्रभुले यी दिनमा। सायद स्पिरिचुअल लेभलमा बढ्दै गर्दाखेरि काउन्सिलिङ गर्ने व्यक्तिहरू थिएन होला तपाईँको। म के भन्छु भने हारुन जस्तो व्यक्ति तपाईँको लागि अब खडा गर्दैछ, काउन्सिलिङ गर्ने व्यक्ति खडा गर्दैछ, तपाईँको लागि मोरल सपोर्ट गर्ने व्यक्ति खडा गर्दैछ। युथहरू छ होला यहाँनिर, धेरैवटा मेरो पर्सनल कुराहरू म कसलाई सेयर गरौँ भन्ने तपाईँलाई लाग्दैछ भनेदेखि प्रभु भन्नुहुन्छ त्यो व्यक्ति चाहिँ म तिम्रो लागि खडा गर्दैछु। यहाँ आमाहरू छ होला, धेरैपल्ट आफ्नो व्यक्तिगत जीवनमा धेरै समस्याहरू होला, धेरै पर्सनल समस्याहरू होला, रिलेसनसिपमा समस्याहरू होला। म के भन्छु भने प्रभुले हारुन जस्तो व्यक्ति चाहिँ अब तपाईँको बिचमा ल्याउँदै हुनुहुन्छ, जसले चाहिँ त्यो बिचमा पनि धाँधोमा भएर काम गर्नुहुनेछ।
सेटल गराइदिनुहुनेछ। त्यो भत्किएको कुरोहरू चाहिँ नि अब बनाउने काम गर्नुहुनेछ। जसरी परमेश्वरले मोशालाई हारून जुटाइदियो भने अब परमेश्वरले तपाईँलाई पनि। मसीह येशू प्रभु, तपाईँलाई धन्यवाद। Hallelujah. Yes, Lord. Yes, Lord. Yes.
आउँदैछु म तपाईँको नजिक, मलाई आफ्नो बनाउने येशू।
Yes, yes. ओ, त्यो मलमपट्टि गर्ने प्रभु तपाईँ हुनुहुन्छ। ओ, तपाईँ मलमपट्टि तपाईँ गर्नुहुन्छ। मसीह येशू प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद येशू। Hallelujah, hallelujah, hallelujah. Oh, yes, yes, yes. हराएकोलाई म खोज्दछु, बाटो बिराएकोलाई म फेला पारेर ल्याउँदैछु। घाइतेहरूलाई म मलमपट्टि लगाइदिनेछु, रोगीहरूलाई स्वस्थ तुल्याइदिनेछु। यो पनि शाकेलले यो कुराहरू अगमवाणीको रूपमा बोलिरहेको छ। हालेलुया। हामी एउटा भजन गाउँछौँ। यो भजन गाउँदै गर्दा मैले भने, म हुँ भन्ने परमेश्वरलाई काम गर्न दिन सुरु गर्नुहोस्। म हुँ भन्ने परमेश्वरलाई काम गर्न सुरु गर्नुहोस्। येशू प्रभुलाई। यस।
Hello, check, hello.
Yes.
म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। कसरी म छु कसुर येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी पछि अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई।
तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नाम चाहिँ शक्तिले भरेको छ। तपाईँको नाममा सामर्थ्यको ठुलो छ। तपाईँले म हुँ भन्नुभएको छ।
तपाईँको नाम चाहिँ हाम्रो लागि आशा हो।
यस।
तपाईँको नाम चाहिँ हाम्रो लागि शरण स्थान हो।
तपाईँको नाम चाहिँ साँच्चै
म हुँ भन्ने परमेश्वरको नाम।
माथि, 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 माथिको शक्तिले